स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्ध्यायन्ति यं सामगाः। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिताम् सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मृततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरूले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइला कि नभएर मिता त हेरी हेर्न भनेर हात्तीको नगिज अघि पछि हिँड्न लागे। नवराज पनि त्यहाँ पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नगिचै गई फुलको माला लगाइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्योदेखि लोकहरू भन्न लागे, लौ यो हात्ती बहुलायो, नत्र यस देशमा क्षत्रिय कोही पनि राजा छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसले भने हात्तीलाई बौलाएको होइन, तिमीहरू नै बौलाएको हौ। मुखले नबोले पनि हात्ती दैव तै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदिई राजा हुन उसै पाइँदैन, चुप लाग भनी बुझाए। अनि त्यसपछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिई गयो र पुरह गुरु पुरोहितले नाना रङको वस्त्र अलङ्कार पहिराए सबै सामग्री तयार गरी सुदिन ठहराए। त्यसै शहरमा राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ भनी सुदिन ठहराई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरो महातारी आमा नदीहरूको हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरमा बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी छन्, ती मेरो महतारी हुन्। चाँडै गई विभिन्न तरिकाले लिन पठाइदेऊ भनी यसरी नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौज समेतले चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणलाई भेटी प्रणाम गरे, हे ममु महारानी, तपाईँका पुत्र नवराज लावण्य देशको राजा भइबक्सियो, उहाँको म मन्त्री हुँ। तपाईँलाई लिन पठाएका हुनाले म्याना वस्त्र अलङ्कार आदि लिएर आएको छु। गहना पोसाक पहिरी म्यानमा राजगरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द माने। उनले ल्याएको गहना वस्त्र पहिरे पालकीमा बसे लावण्य देशमा जान निस्किन चन्द्रज्योति नगरमा श्रीहरूले त्यो थाहा पाएर हेर्न भने कोही कपाल फुकेका, कोही पटुकाले छेउ तारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी त्यसरी हतपत्ता हुँदै निस्के। पालकीमा बसी फौज समेत साथमा भई गएकी गोमालाई हेर सधैँ अर्काको ढिकी जातो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देश मक्का नजिकमा पुगिन्। नवराजले त्यहाँ त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाच गान बजान गराउँदै सिन्दुर यात्रा गरी दरबारमा लगेर आसनमा बसाले साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईँको तपस्या लिएर हरिहरको कृपाले आज लावण्य देशको राजा म भएँ। धन्य तपाईँको तपस्या, म अभिषेक पनि दिनुहोस् भनी त्यो सुनेर सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई पिता गरी हात्ती रथ तयार पारी नाच गान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरूलाई दरबारमा गए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी अवतरतायां नमराजा राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान्।
दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनम्। या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्।